नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। 5 दिन बढी भइसक्यो दार्चुलापारि महाकाली किनारमा मान्छे अलपत्र छन्। नेपाल पस्न चाहने ठूलो हुलले नदी किनारमै रात बिताइरहे। धार्चुला आइपुगेपछि सरकारले देश भित्रन देला भन्ने आशा बोकेका सयौं नेपाली दुःखको कुरा देश छिर्न प्रतिबन्धित भए। केही मान्छे महाकाली नदीमा हाम्फालेर नेपाल पस्ने प्रयत्न पनि गरे। नदीमा जोखिम मोलेर हेलिएकाले आफ्नो कुम्लो कुटरो पारी नै छोडेर ज्यान मात्र जोगाउन चाहेको प्रष्टै बुझिन्छ। तर प्रहरीले उनीहरूलाई पक्राउ गर्यो। आफ्नो देश नै छिर्न पनि शरणार्थी जसरी शोषण भोग्न बाध्य भएका उनीहरू अन्ततः नेपाल प्रवेश गर्न नपाउने भएका छन्। दुई देशबीच कूटनीतिक रूपमा भएको छलफलपछि सीमा नाका नखोल्ने सहमति भएको छ। अन्य मुलुकले अलपत्र परेका आफ्ना नागरिक लिन नेपाल विमान पठाउँदा सरकारले भने सीमामा आएका आफ्नै नागरिकका लागि भूमि बिरानो बनाइदिएको सीमा पारी रहेका नेपालीको गुनासो छ। अब मर्निङ न्युजका हेडलाइन्स। भारतीय सीमा धारचुलामा रहेका नेपालीको सुनिएन चित्कार। सीमा नखोल्ने निर्णयसँगै 800 नेपालीको खाने बस्ने व्यवस्थाको जिम्मा भारतकै। निजी अस्पताललाई बिना शर्त कोरोना संक्रमितको उपचार गर्न सर्वोच्चको अन्तरिम आदेश। चिकित्सकलाई सुरक्षा सामग्री व्यवस्था गर्न सरकारलाई निर्देशन। नेपालमा हालसम्म 1000 बढीमा कोरोना भाइरस परीक्षण, 5 बाहेक सबैमा नेगेटिभ। स्वास्थ्य मन्त्रालय भन्छ ऱ्यापिड टेस्ट किट प्रयोग नगरौँ। कोरोनाको प्रभावका कारण स्थगित भएको भ्रमण वर्ष 2020 कार्यक्रम नै खारेज। वैशाखदेखि सचिवालय विघटन हुँदै। र कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 40,000 नाघ्यो। झन्डै 2 लाख निको भए पनि भाइरसको औषधि अझै पत्ता लागेन।